Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाको स्थायी कमिटिको बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा राजनीतिक प्रतिवेदन पेश गरेका छन्। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकमा पार्टी अध्यक्षद्वयका तर्फबाट अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। आठवटा उपखण्डमा आधारित रहेर तयार गरिएको प्रतिवेदनमा ऐतिहासिक पार्टी एकता, सङ्गठनात्मक एकीकरण, सरकार सञ्चालनका 9 महिना, राष्ट्रिय राजनीतिक परिस्थिति, राजनीतिक दलको भूमिका, केन्द्रीय सचिवालयको निर्णयको अनुमोदन, पार्टीका आन्तरिक जीवनलाई व्यवस्थित बनाउने सम्बन्धमा र आगामी कार्यभार शीर्षकमा चर्चा गरिएको बैठकपछि नेता नारायण काजी श्रेष्ठले जानकारी दिए। उनले भने पार्टीको सांगठनिक एकीकरणको अहिलेसम्मको अवस्था र अब गर्नुपर्ने कामका बारेमा प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै सरकार सञ्चालनको 9 महिना अवधिमा सरकारले गरेका काम कारवाहीका बारेमा समीक्षा र अब सरकारले गर्नुपर्ने कार्यदिशाका रूपमा प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा राष्ट्रिय राजनीतिका बारेमा व्याख्या गरिएको छ। त्यस्तै राजनीतिक दलको भूमिकाका बारेमा समेत अध्यक्षले पेश गरेको प्रतिवेदनमा चर्चा गरिएको उनले बताए। श्रेष्ठले केन्द्रीय सचिवालयले यसअघि गरिएको निर्णयको अनुमोदनका लागि प्रस्ताव गरिएको जानकारी दिए। उनले भने पार्टी आन्तरिक जीवनका बारेमा पनि प्रतिवेदनमा एउटा छुट्टै अंश तयार पारिएको छ। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले देशको राजनीतिक परिस्थिति र स्थायी कमिटी बैठकको औचित्यका बारेमा धारणा राखेका थिए। त्यस्तै अर्का अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदनमाथि प्रकाश पारेका थिए। अध्यक्ष द्वयले पार्टीका सामुन्ने ऐतिहासिक अवसर प्राप्त भएको, नेपाली जनताले पार्टीलाई अभूतपूर्ण विश्वास गरेको, वर्तमान अवस्थामा पार्टीलाई भावनात्मक रूपले अझै बढी एकताबद्ध बनाउने ऐतिहासिक अभिभारा पूरा गर्न सामूहिक ढङ्गले पहल गर्नुपर्नेमा जोड दिएको महासचिव विष्णु पौडेलले जानकारी दिए। त्यस्तै बैठकले नुवाकोटको दुप्चेश्वर गाउँपालिका 1 घ्याङडाँडामा भएको मिनी ट्रक दुर्घटनामा ठूलो मानवीय क्षति भएका प्रति गम्भीर दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारमा समावेदना प्रकट गरेको छ। बैठकले केही दिनअघि पाल्पा, डोटी, दाङ लगायतका देशका विभिन्न भागमा भएका सडक दुर्घटनाप्रति दुःख व्यक्त गर्दै ती घटनाका मृतकप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति समवेदना समेत व्यक्त गरेको छ। यसअघि असारमा स्थायी कमिटी बैठक बसेको थियो। एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भए पनि लामो समयसम्म स्थायी कमिटी बैठक बस्न नसक्दा नेतृत्वको आलोचना भएको थियो। बैठकमा सचिवालय सदस्य वामदेव गौतमले पार्टी अध्यक्ष द्वयले पेश गर्नुभएको र राजनीतिक प्रतिवेदनको पूरकका रूपमा छुट्टै प्रतिवेदन पेश गरेका छन्। अध्यक्ष द्वयले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनलाई समृद्ध बनाउन सहयोग पुर्याउने उद्देश्यले गौतमले बैठकमा थप प्रस्ताव पेश गर्नुभएको प्रवक्ता श्रेष्ठले बताए। अध्यक्ष र नेता गौतमले पेश गर्नुभएको प्रतिवेदनमाथि थप छलफल गर्न नेकपाको स्थायी कमिटी बैठक सोमबार बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बस्नेछ।